करिब एक महिना अघि सुरु भएको अमेरिका, इजरायल र इरान बीचको युद्धले मध्यपूर्वमा ल्याएको सङ्कटको प्रभाव विश्व बजारमा नराम्रो गरी देखिएको छ। युद्ध साम्य हुने कुनै छाँटकाट नदेखिँदा बजारमा खाना पकाउने ग्यास लगायतका अन्य दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि एकातिर छ भने सहज आपूर्तिमा देखिएको समस्या अर्कोतिर। युद्ध सुरु भएसँगै इरानले विश्व व्यापारको एक प्रमुख जलमार्ग होर्मुज जलडमरूलाई बाधित गरेको छ। यहाँबाट साउदी अरब, कतार, युएई, बहराइन लगायतका खाडी मुलुकबाट तेल प्रशोधित भई विश्व बजारमा निर्यात गरिन्थ्यो। विश्व बजारमा कुल खपतको 20% बढी इन्धन आयात हुने गरेको यो क्षेत्र इरानको नियन्त्रण क्षमताको परिधिभित्र पर्छ। उसले त्यहाँ दर्जनौं जहाजहरूमाथि हमला गरी मार्ग बन्द गरिदिएको छ। प्रभावस्वरूप संसारभर अहिले इन्धन सङ्कटको स्थिति देखिएको हो। ग्यास आपूर्तिका लागि नेपाल पूर्ण रूपमा निर्भर रहेको छिमेकी भारतको कैयौं राज्यमा यसको प्रभाव स्वरूप स्कुल विद्यालयहरूमा छुट्टी गरिएको समाचारहरू आएपछि नेपाली उपभोक्ता झनै चिन्तित देखिएका छन्। खाना पकाउने एलपीजी ग्यास पाउन उपत्यकाभित्रै पनि 2-3 दिन कुर्नुपर्ने अवस्था रहेको छ। नेपाली बजारमा ग्यासको अभाव देखिएपछि सरकारी नियामक निकाय नेपाल आयल निगमले विक्रेताहरूलाई बिक्री वितरणको अनिवार्य विवरण राख्न निर्देशन दिइसकेको छ भने आधी सिलिन्डर ग्यास मात्रै उपलब्ध गराउने अवधारणा पनि ल्याएको छ। तर पनि सहज उपलब्ध सम्भव भएको छैन। निगमका प्रवक्ता मनोज कुमार ठाकुरले उपभोक्ताले ग्यास सहज रूपमा नपाएको गुनासो बढे लगत्तै निगम सक्रिय भएको बताएका छन्। निगमका अनुसार ग्यास आयात र आपूर्तिमा कुनै समस्या नभए पनि विक्रेताहरूको अनियमितता तथा उपभोक्ताको अत्यधिक सञ्चय गर्ने प्रवृत्तिका कारण बजारमा कृत्रिम अभाव देखिएको हो। तथापि निगमले यसको प्रभावकारी अनुगमन गरी ग्यास आपूर्तिमा सहजता भने ल्याउन सकेको छैन।
हरेक महिनाको हेर्नुहोस्, हाम्रो खपत भनेको 45 देखि 46 हजार मेट्रिक टन हो, तर ग्यास यहाँ फागुन महिनाकै कुरा गर्नुहुन्छ भने करिब करिब 51,000 मेट्रिक टन चाहिँ फागुन महिनामा आएको देखिरहेछ। भनेपछि यो कहाँ गयो त ग्यास, होइन? मेन अहिले उपभोक्ताको चासोको विषय पनि यही बनेको छ, सहज रूपमा ग्यास पाइएन भनेर। र समस्या कहाँनिर देखियो भन्दाखेरि जो हुने खाने वर्ग भनौँ न, उहाँहरूले चाहिँ होल्ड गरिदिनु भएन एउटा कुरा, किनभने हाम्रो जति खपत छ त्यति आएको हो। एक्स्ट्रा एकजनालाई एउटा सिलिन्डर भर्नलाई ग्यास आएको छ भने उहाँले दुईवटा तिनवटा सिलिन्डर भर्न थाल्नुभयो भने त निश्चय पनि यो अभाव त देखिरहने भयो बजारमा। त्यही भएर म के आग्रह गर्न चाहन्छु भने आम उपभोक्तालाई, हाम्रो जति खपत हुने हो त्यति ग्यास आइरहेको छ, एक्स्ट्रा चाहिँ भरेर नराखिदिनुहोस्, जसले गर्दाखेरि अरू उपभोक्तालाई चाहिँ यहाँ शास्ति भोग्नु परेको छ, होइन?
निगमका अनुसार अनावश्यक रूपमा ग्यास सञ्चय गर्ने प्रवृत्तिले समस्या बढाएको हो। केही उपभोक्ताले एकैपटक 4-5 वटा सिलिन्डर भरेर राख्ने गरेकोले तत्काल आवश्यक परेका सर्वसाधारणलाई ग्यास पाउन कठिन भइरहेको निगमको भनाइ छ। यता हालै इरानले अमेरिका, इजरायल र उनका सहयोगी राष्ट्र बाहेक भारत, चीन, पाकिस्तान लगायतका देशहरूलाई सुरक्षा समन्वय मिलाएर होर्मुज जलमार्ग उपयोग गर्न दिइने बताएको छ। यो सँगै इन्धन आपूर्तिमा पूर्णतः भारतमाथि निर्भर रहेको नेपालमा पनि ग्यासको सहज आपूर्ति हुने विश्वास लिन सकिन्छ। तथापि मध्यपूर्वको तनाव जारी रहेसम्म अवस्था सामान्य हुन गाह्रै छ। सँगै तेल राजनीतिको वरिपरि घुमिरहेको अहिलेको विश्व परिवेशले भविष्यमा यस्ता कैयौं सङ्कट ल्याउन सक्ने वास्तविकतालाई नकार्न सकिन्न। वैकल्पिक बाटोको खोजी गर्नु नै उपयुक्त हुनेछ। यस्तो अवस्थामा नेपालका लागि विद्युतीय उपकरणको प्रयोगमा जोड दिनु एक सकारात्मक पहल हुन सक्दछ। एक हदसम्म बजारमा induction heater, water heater, rice cooker लगायतका विद्युतीय उपकरणको माग बढेको पनि देखिएको छ। यसले घरेलु बजारमा अन्तर्राष्ट्रिय सङ्कटको प्रभावलाई न्यूनीकरण गर्न मद्दत पुग्नेछ। सँगै पर्याप्त सम्भावना रहेको घरेलु जलविद्युतको प्रयोग बढाएर आत्मनिर्भरता बढाउन पनि सकिन्छ। वर्षेनी इन्धनका लागि विदेशिनी गरेको खर्बौं नेपाली मुद्राको सञ्चय पनि हुनेछ। यसले अवश्य घरेलु अर्थतन्त्रको सुधारमा टेवा पुग्नेछ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।